धेरैजना साथीहरूले हामीलाई सोध्नु भएको छ, सरकारी विद्यालयमा पढाउने शिक्षकहरूको साउनको 1 गतेदेखि स्यालेरी चाहिँ बढेपछि अब कति हुन्छ त निमाविको, प्राविको, माविको शिक्षकहरूको भनेर सोध्नुहुन्छ है। सो यो भिडियोमा स्पेसल्ली चाहिँ अहिले जति पनि साथीहरूले शिक्षक सेवा आयोगको तयारी गरेर बस्नु भएको छ, निमावि, प्रावि, माविको, तपाईँहरूलाई इन्करेजमेन्ट होस् भनेर सो बढेको 21% सरकारले बढाएको छ, त्यो बढाएको तलब अनुसार चाहिँ अबको तलब स्केल चाहिँ कति हुन्छ भनेर चर्चा गर्नेवाला छौँ है त। सुरुमा चाहिँ अब तपाईँले प्रावि तहमा तपाईँले नाम निकाल्नुभयो र प्राविको शिक्षक हुनुभयो भने प्रावि तहको बेसिक स्यालेरी कति हुन्छ भनेर चर्चा गर्छौँ। त्यसपछि निमावि, माविको पनि चर्चा गर्छौँ है त। सुरुमा प्रावि तह, प्रावि तहको लागि चाहिँ बेसिक स्यालेरी अब 36,192 रुपियाँ हुनेछ, जसमा ग्रेड चाहिँ 6 ग्रेड हुनेछ। 6 ग्रेड भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ 6 वर्षसम्म लगातार 1206 रुपियाँ भनेको ग्रेड दर 1206 रुपियाँ भएको भएर बढ्दै जानेछ भनेर भनेको छ। त्यसै गरी चाहिँ अब जम्मा ग्रेड सङ्ख्या भनेको म्याक्सिमम भयो भने 7238, 6 वर्षको लास्टमा भन्न खोजेको यो। र अब ग्रेड सहित 43,430 र महँगी भत्ता 5000। त्यसै गरी प्रोत्साहन भत्ता भनेको चाहिँ यो 10% चाहिँ तपाईँको तलबको, यो बेसिक स्यालेरी कति छ तपाईँको 36,192को 10% 3619 गरेर तपाईँको बेसिक स्यालेरी चाहिँ 52,050सम्म हुनसक्छ प्राविको तहमा तपाईँले नाम निकाल्नुभयो भने भनेर बुझ्नु पऱ्यो है। त्यसै गरी प्राविको त्यो बढुवा भएर द्वितीय श्रेणी र प्रथम श्रेणीमा पुग्नुभयो तपाईँ प्राविकै शिक्षक भने त्यो तपाईँको चाहिँ बेसिक स्यालेरी यसरी हुन्छ भनेको छ। त्यसै गरी निमाविको धेरैजना विद्यार्थीहरूले तयारी गर्नुहुन्छ। निमाविको तयारी गर्नको लागि तपाईँ मात्र प्लस टूमा एजुकेसन लिएर जुनसुकै मेजर सब्जेक्ट जस्तो सामाजिक, इङ्ग्लिस, नेपाली, पपुलेसन लिएर तयारी गर्नुभएको छ भने तपाईँले नाम निकाल्न सफल हुनुभयो भने निमाविको लाइसेन्स निकालेर शिक्षक सेवा आयोगको इक्जाम दिएर नाम निकाल्नुभयो भने तपाईँको बेसिक स्यालेरी भनेको 38,203 रुपियाँ हुने रहेछ। ग्रेड सङ्ख्या भनेको 8 ग्रेड भनेको चाहिँ तपाईँको 8 वर्षसम्म तलब चाहिँ बढ्छ। प्रत्येक वर्ष भनेको कतिको दरले भन्दा 1273 रुपियाँको दरले बढ्छ र म्याक्सिमम तपाईँको चाहिँ 10,187 रुपियाँ त्यो 38,000मा बढेर आठौँ वर्षमा चाहिँ यतिसम्म बढेर तपाईँको 48,390सम्म हुन्छ। त्यसमा पनि अब तपाईँको 5000 महँगी भत्ता त एक्स्ट्रा थपिने नै भयो र तपाईँको चाहिँ 3820 रुपियाँ प्रोत्साहन भत्ता भनेको तपाईँको बेसिक स्यालेरी 38,203को 10% 3820 रुपियाँ तपाईँलाई चाहिँ एउटा इन्करेजमेन्ट एमाउन्ट भनेर दिन्छ र टोटल चाहिँ तपाईँको 57,211 रुपियाँ हुन्छ भनेर यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। निमाविको 57,211 हुने रहेछ है। त्यसै गरी तपाईँले मावि तहको शिक्षकमा नाम निकाल्न सफल हुनुभयो भने तपाईँको बेसिक स्यालेरी भनेको 48,058 रुपियाँ हुन्छ है। त्यो मावि तहको शिक्षकको लागि तपाईँले चाहिँ कम्तीमा पनि ब्याचलर कम्प्लिट गरेको हुनुपऱ्यो, माविको लाइसेन्स निकालेको हुनुपऱ्यो र इक्जाम दिएर तपाईँले नाम निकालेको हुनुपऱ्यो। साइन्स, म्याथ, नेपाली, त्यसै गरी चाहिँ सोसल, इङ्ग्लिसमा ठुलो सङ्ख्यामा प्रत्येक वर्ष शिक्षक सेवा आयोगले विज्ञापन खुलाइरहेको हुन्छ है। र अब तपाईँको चाहिँ 8वटा ग्रेड हुने भयो। त्यसै गरी चाहिँ जम्मा ग्रेड रकम चाहिँ तपाईँको चाहिँ 12,815 रुपियाँ र 8 वर्षसम्म लगातार बढ्दाखेरि प्रत्येक वर्ष 1602 रुपियाँको दरले बढ्ने भयो। महँगी भत्ता 5000 हुने भयो। प्रोत्साहन भत्ता तपाईँको चाहिँ बेसिक स्यालेरी 48,058को तपाईँको 4806 रुपियाँ र ओभरअलमा तपाईँको 70,689 रुपियाँ चाहिँ 79 रुपियाँ हुने भयो है। यसरी चाहिँ तपाईँको स्यालेरी स्केल छ। र तपाईँहरूलाई चाहिँ मैले के रिकमेन्ड गर्न चाहन्छु भन्दा तपाईँ यदि सरकारी शिक्षक हुन चाहनुहुन्छ भने सुरुमा तपाईँले लाइसेन्स इक्जाम चाहिँ पास गरेको हुनुपर्छ, लाइसेन्स निकालेर बस्नुहोला अनि बल्ल तपाईँले चाहिँ शिक्षक सेवा आयोगले खुलाउने इक्जाममा चाहिँ एटेन्ड गर्न पाउनुहुन्छ। सो लाइसेन्सको भ्याकेन्सी भनेको भदौ असोजमा आउने हो र त्यसको एक महिनापछि इक्जाम हुन्छ। त्यसकारण अब तपाईँले पढ्न सुरु गर्नु पर्यो है। माविको निमाविको लागि चाहिँ लाइसेन्सको इक्जामहरू चाहिँ सेम सेम नै हुन्छ। जीके, आइक्यू, त्यसै गरी चाहिँ शिक्षा र आइसिटी, सूचना प्रविधि, यो चारवटा सब्जेक्टबाट तपाईँलाई क्वेसनहरू सोध्ने हो। एमसिक्यू क्वेसन जस्ट पास भए मात्रै त्यही तपाईँको लाइसेन्स निस्किन्छ। लाइसेन्स निस्किएपछि तपाईँले मेन शिक्षक सेवा आयोगको टिचरको इक्जाम चाहिँ एटेन्ड गर्न पाउनुहुन्छ। माविको लागि तपाईँ जुनसुकै विषय लिएर पनि ब्याचलर कम्प्लिट गर्नुभएको छ भने पाउनुहुन्छ भने निमाविको लागि चाहिँ तपाईँले कम्पलसरी रूपमा प्लस टूमा एजुकेसन लिएको हुनुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। हाम्रो लाइसेन्सको क्लासहरू सुरु भइसकेको छ, जम्मा 3000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने लाइसेन्सको तयारीको क्लासको लागि तपाईँलाई हामीले 2500मै गरिदिन्छौँ। त्यसमा तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ, PDF notes, recorded video, live क्लासहरू।